हेलो, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ माछापोखरी चोक भएर यहाँ चाहिँ बाइकहरू ध्वस्त भन्ने कार्यक्रम चाहिँ अघि नै समाप्त भइसकेको छ र अहिले पनि अझै पनि भिडभाडको चाहिँ अवस्था छ भने यतातिर देख्न सक्नुहुनेछ। यहाँ यो चाहिँ नेपाल गुणस्तर नापतौल भन्ने विभाग चाहिँ यस्तो गरेर आगो ध्वस्त भएको छ होइन, यस्तो ध्वस्त भएको छ, कहीँ केही बाँकी छैन, सबै देख्न सक्नुहुन्छ यहाँहरूले। र अहिले पनि यस्तो गरेर यहाँ तोडफोड हुँदैछ। र सुन एमालेका झोलेहरू कहाँ लुकेर बसेको छौ तिमीहरू, दम छ भने बाहिर निस्क होइन, यहाँ देखा तिमीहरूको देखा हेर यस्तो छ होइन, देख्न सक्नुहुन्छ। ध्वस्त भएको अवस्था छ, केही छैन बाँकी। सक्नुहुन्छ यहाँले। अब के देखेको, अब के चाहिएको छ देशले भन्ने कुरो बुझिसकेको छ होइन। यसरी हान्दैछ यहाँले, आन्दोलन भइरहेछ होइन, कहीँ केही बाँकी राखेको छैन आजको दिनमा चाहिँ। सुन झोलेहरू, कार्यकर्ता एमालेका झोलेहरू होइन, एमाले सबै झोलेहरू सुन राम्रोसँग, देशले के मागिरहेको छ र केपी ओलीले अस्ति गरेको नतिजा के पायो झोलेहरू। अब तिमीहरू टाउको लुकाएर बस्छौ कहाँ, के टाउको लुकाउने ठाउँ छ? सायद हेलिकप्टरबाट अघि नै भागिसकेको छ अरे केपी ओली भनेको पनि शून्यमा आएको हो होइन, भागिसक्यो होला। र शेरबहादुर देउवाको घर नारायणथान कहीँ पनि बाँकी छैन, सबै ध्वस्त भइसकेको अवस्था छ। अब तिमीहरू लुकेर बस्छौ कहाँ होइन? देशले के मागिरहेको छ, के खोजिरहेको छ? नेपाली जनताको तागत देख्यो होला नि तिमीहरूले। तिमीहरूलाई गोली ठोक्न त्यति सजिलो थियो भने आज हेर अब होइन के हुन्छ र। अझै पनि हेर्दै जाऊ कहाँ कहाँ के के बाँकी रहेको छ तिमीहरूको। तिमीहरू लुकेर बस्ने ठाउँ पाउँदैन झोलेहरू, निस्केर भागिहाल। बेलामा टाउको लुकाउने ठाउँ पाउँदैन, टाउको जोगाउने ठाउँ पाउँदैन तिमीहरूले होइन। त्यही भएर म पनि विरोध हो झोलेहरूको यो छेकी छेकी थुनी थुनी जिउँदै आगो लगाउनु पर्ने हो होइन। त्यही भएर म पनि त्यही चाहन्छु गाइस होइन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो भइरहेको छ अवस्था, यहाँ देख्न सक्नुहुनेछ। कहीँ केही बाँकी छैन। अब बस पार्कको पुलिस चौकी भयो, यस्तो कार्यकर्ता यो भवनहरू भयो होइन, हेड क्वार्टरदेखि लिएर सिंहदरबारदेखि लिएर कहीँ केही बाँकी छैन भनेपछि अब कुरा बुझ झोलेहरू, तिमीहरू टाउको लुकाउँदै बस्छौ कहाँ, अब जान्छौ कहाँ? ल हेर यहाँ देशको अवस्था। त्यो खोजेको यही थियो, जे नहुनु थियो त्यो भयो, राम्रै भयो होइन, एकदम राम्रो भयो। जनताहरू तातेपछि कसरी तात्दो रहेछ। सेम श्रीलङ्कामा भएको थियो गाइस, श्रीलङ्काको सेम होइन, भागा भाग बिहानै ठोकेर के शेरबहादुर देउवालाई पनि भन्ने कुरो पनि सुन्नेमा आएको हो होइन।
अनि भोलि पर्सि हामीले जनतालाई प्रधानमन्त्री चुन्ने, जनताले नि रोडबाट प्रधानमन्त्री चुन्ने, तपाईँ हामीले रोजेको व्यक्तिलाई पर्सिको काम त्यो हाम्रो। अब 90% त बाले नै होला होइन?
जब युवाको जसले युवाको साथ दिन्छ त्यसैले नै लिडर बनाइन्छ, त्यसैले नै लिडर बनाइन्छ।
हामीले समस्यालाई चाट पारिसकेपछि मात्र भ्रष्टाचारी केपी, भ्रष्टाचारी केपी, भ्रष्टाचारी टुक्के, भ्रष्टाचारी केपी, भ्रष्टाचारी केपी, केपी चोर, केपी चोर, केपी चोर, तेरे चोर, केपी चोर, सेरे चोर, सेरे चोर, भ्रष्टाचारी केपी, भ्रष्टाचारी केपी, विद्यार्थी संगठन विद्यार्थी संगठन विद्यार्थी मार्न, विद्यार्थी मार्न, विद्यार्थी मार्न, विद्यार्थी मार्न, विद्यार्थी मार्न, लिपुलेख हाम्रै हो, काला पानी, लिम्पियाधुरा, भ्रष्टाचारी केपी,
मुर्दाबाद, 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 देश मुर्दाबाद, जिन्दाबाद, जिन्दाबाद, पाइँदैन, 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 अहिले देख्नुभयो होला होइन। र देशले के मागिरहेको छ, देशले के खोजिरहेको छ भन्ने कुरोहरू। हे एमालेका कार्यकर्ता झोलेहरू कहाँ छौ के तिमीहरू लुकेर बसेको? निस्क निस्क, मैदानमा निस्क, तागत छ भने। तिमीहरूको त आजबाट त पत्ता साफै भयो त। जुन अफिसको जागिर खाने मै हुँ भन्थे, सरकारी कर्मचारी मै हुँ भन्थे, पुलिस होइन ठुलो ठुलो नेताहरू मै हुँ भन्थे, कहाँ छौ तिमीहरू आज? हौ नेता, पुलिस चौकीहरू, पुलिसदेखि लिएर प्रशासनदेखि लिएर कहाँ छौ होइन? ध्वस्त भएको छ त भवन त, यस्तो ध्वस्त भएको छ त, खोइ त सुरक्षा छैन त केही होइन। के खोजेको छौ? यस्तै खोजेको छौ होइन। अब चाहेको छ देशले नयाँ परिवर्तन आयो। अब जनताले चाहेको र खोजेको समय पनि आयो, दिन पनि आयो। त्यो भन्दै गर्दाखेरि चाहिँ मलाई के भन्नु मन लाग्यो भने होइन, कार्यकर्ता झोलेहरू तिमीहरू अस्ति हिजो अस्तितिर के भनेर बसेको थियो होइन, यहाँ यस्तो गरेर आगो लागिरहेको छ। यो चाहिँ देख्न सक्नुहुनेछ नेपाल गुणस्तर तथा नापतौल विभाग भनेको छ। यो चाहिँ ट्याक्सीहरूको मिटरदेखि लिएर हरेक कुराहरू गर्ने ठाउँ हो होइन। अब यस्तो गरेर आगो लागेको छ। ल अब भन भन एमालेका झोलेहरू यो ल ए देख्न सक्नु ल यस्तो गरेर कार्यक्रम हुँदैछ होइन। ल यस्तो हुँदैछ होइन। यो सबै चाहिँ देशले परिवर्तन मुहार फेरेको केटाहरूले इन्जोय गरिरहेको अवस्था छ अहिले चाहिँ। यो बाइक पड्काएर बाइक कुदाएर होइन, यो चाहिँ किन भन्दाखेरि देश परिवर्तन गऱ्यो भनेर चाहिँ हाम्रो खुसियाली है गाइस होइन। खुसियालीमा भन्नुपर्छ। खुसियाली भन्नुपर्दाखेरि दुःख लाग्दो कुरो बिहान पनि घटना घटेर हिजोको घटनाहरूले त अब मान्छेहरूलाई तपाईँ हामीलाई धेरै नै दुःखी बनाएको छ। र पनि भन्दै गर्दाखेरि सो उहाँहरूले चाहिँ त्यति गरेर जानुभए पनि उहाँहरूले शान्ति होइन मिलोस् भन्न चाहेँ, कामना गरौँ। त्यो भएर यहाँ देख्न सक्नुहुन्छ पुरै ध्वस्त भइसकेको अवस्था छ, केही पनि बाँकी छैन यतातिर। यस्तो गरेर होइन
सरकार गुखानी भएको नतिजा।
यस्तो हुन्छ। सरकार गुहाको भएको नतिजा भएको यस्तो भए पनि भन्ने कुरो चाहिँ सबैको आएको छ। अब जय बालेन भन्ने कुरो चाहिँ आइरहेको छ होइन। र भन्दै गर्दाखेरि सबै ठाउँमा यस्तै छ। आज कुनै ठाउँ बाँकी राखेको छैन, सिंहदरबारदेखि लिएर होइन भनौँ न एउटा प्रहरी, एउटा नेपालको चाहिँ सबैभन्दा ठुलो प्रहरी चौकी एउटा भनौँ न मेन शाखा नै ध्वस्त बनाइसकेको अवस्था छ र कहीँ केही बाँकी छैन भन्दै गर्दाखेरि चाहिँ मैले यति भन्न चाहेँ। अब भन देशका केपीका झोलेहरू, तिमीहरू कहाँ लुकेर बसेछौ? तागत छ भने बाहिर निस्क, आन्दोलनमा आऊ, मैदानमा आऊ। नेपाली जनताले एक एक हिसाब लिनेछ होइन। सुनेको छु मैले केपी ओली हेलिकप्टरबाट भागिसकेको छ अरे होइन। शेरबहादुर देउवाले बिहानै मुक्का खाइसकेको छ अरे घरमै, किनकि घर त ध्वस्त भइ नै सक्यो। मान्छेलाई पनि चाहिँ होइन काचाकुचुक हुने गरेर हानिसकेको छ अरे भन्ने कुरो मैले सुन्नमा आइसकेको छु। त्यो भएर मैले बोलेको गाइस होइन। हस्, जे हुन्छ राम्रै हुन्छ भन्दै अहिलेको लागि चाहिँ मेरो ब्लग मेरो भिडियो यहीँ समाप्त गर्न चाहेँ। पुरा भिडियो हेरेर साथ सपोर्ट गर्नुभएकोमा thank you so much, धेरै धेरै धन्यवाद। यसै गरी साथ सपोर्ट गर्नुपर्छ हामी नेपाली जनता भएर। आज म फुल रिपोर्टिङकै क्रममा छु गाइस होइन, त्यही भएर हस् त धन्यवाद, thank you so much भन्न चाहेँ।